जय मसीह। नयाँ सालको 2025 को शुभकामना छ सबैजनालाई। परमेश्वरले तपाईँहरू सबैजनालाई 2025 सालमा धेरै आशिष दिनुभएको होस् अनि तपाईँहरूले सोचेका कुराहरू परमेश्वरले तपाईँहरूको जीवनमा पुरा गर्नुभएको होस्। हुन्छ, हामी परमेश्वरको वचन हामी सुन्न जानेछौँ र परमेश्वरको इच्छा है, हामी यहाँबाट केही कुरोहरू हामी सुन्नेछौँ, हामी सिक्नेछौँ है। परमेश्वरले आज हामीलाई के इच्छा गर्नुहुन्छ, हामीबाट के इच्छा चाहेको छ, परमेश्वरले आज हामीबाट के कुरा चाहेको छ, त्यो कुराहरू है परमेश्वरले आज हामीलाई सिकाउन चाहनुहुन्छ। परमेश्वरले आज हामीलाई त्यो कुरोहरू दिन चाहनुहुन्छ अनि त्यो कुरोलाई हामी वचनबाट हामी केही कुरोहरू हामी थाहा गर्नेछौँ। परमेश्वरको इच्छा, परमेश्वरले पहिला अब परमेश्वरले जुन चाहिँ इच्छा मानिसमाथि राख्नुभएको छ अनि हामीमाथि राख्नुभएको छ, अनि त्यो इच्छा परमेश्वरलाई हामीले दिनुपर्ने कुरोहरू हामी है त्यो कुरोलाई हामी अलिकति हामी हेर्नेछौँ। र यसरी नै म आज प्रस्थान 13 को 21 र 22 पढेर त्यहाँबाट हामी सुरु गर्नेछौँ। प्रस्थान 21 को 13 अध्यायको, प्रस्थान 13 अध्यायको। अनि तिनीहरू रात दिन हिँड्न सकौँ भनेर तिनीहरूलाई बाटो देखाउनका निम्ति परमप्रभु दिनमा बादलको खाँबो र राति आगोको खाँबोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। दिनमा बादलको खाँबो र राति आगोको खाँबो मानिसहरूका अघि अघि जान कहिले छोडिनन् भनेर परमेश्वरले मोशाले ती इजरायलीहरूलाई भनिराख्नु भएको कुरा, मोशाले ती इजरायलीहरूलाई भनिराख्नु भएको छ। किनभने यहाँ चाहिँ के भनेपछि परमेश्वरले चाहिँ मान्छेलाई कहिले पनि छोडिन, परमेश्वरले मान्छेलाई कहिले पनि त्याग्नुहुन्न। ती इजरायलीहरू जब मिश्र देशबाट उनीहरूलाई परमेश्वरले मोशाद्वारा निकालेर ल्याउनु भयो अनि ल्याएपछि उनीहरूलाई जहिले पनि परमेश्वरको इच्छा छ उनीहरूलाई जहिले पनि सुरक्षा होस् है, कुनै उनीहरू दुःखमा नपरोस्, कुनै कष्ट सङ्कष्टमा नपरोस्। उनीहरूलाई जसरी ती मिश्र सेनाहरूले खेदाइरहेको छ तर पनि त्यहाँ चाहिँ उनीहरूले सुरक्षा पाओस् भनेर जब परमेश्वरले चाहिँ उनीहरूलाई के दिइराख्नु भएको छ, छत्र छाया दिइराख्नु भएको छ है। परमेश्वरले छत्र छाया दिइराख्नु भएको छ। यहाँ यसरी भन्नुभएको छ, अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनका निम्ति परमप्रभु दिनमा बादलको खाँबो र राति आगोको खाँबोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो भनेर परमेश्वर चाहिँ जहिले पनि मानिसहरूसँग साथमा हुनुहुन्छ। जब हामीले नयाँ नियममा एउटा कुरा हेऱ्यौँ भने के पाउँछ भने है, त्यो वचन त्यो पद सबैलाई थाहा छ, यूहन्ना 3 अध्यायको 16 पदमा त्यहाँ पाउँछ हामीले। किनभने यस संसारलाई परमेश्वरले के गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। अनि संसारमा रहेका सबै मानिसहरू छ उनीहरूले चाहिँ जीवन पाओस् भन्ने हेतुले परमेश्वर चाहिँ के गर्नुभएको छ, परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई पठाउनु भएका कुराहरू हामीले पाउँछ। अनि परमेश्वरले चाहिँ मानिस जातिलाई कहिले पनि नष्ट नभएको, नाश नभएको, दुष्ट हातमा नपरेको त्यो कुरा चाहिँ परमेश्वर चाहनुहुन्छ, परमेश्वरले इच्छा गर्नुहुन्छ। अनि त्यसरी नै इजरायलीहरूलाई के गर्नुभएको छ, जहिले पनि परमेश्वर चाहिँ उनीहरू सँगसँगै हिँडिरहेको छ। आज इजरायलीहरू जाँदैछ, जाँदै गर्दा चाहिँ बाटो देखाउनुको लागि चाहिँ परमेश्वर चाहिँ उनीहरू अगाडि गइरहेको छ। अनि त्यो कुरोहरू यहाँ देखाइराख्नु भएको छ। हामी यहाँ एक दुई तिनवटा कुरा हामी हेर्नेछौँ, यहाँबाट हामी केही कुरोहरू हामी थाहा गर्नेछौँ। अनि पहिलो कुरा चाहिँ परमेश्वरको इच्छा चाहिँ के रहेछ भने परमेश्वरको आज्ञा पालन गर्नु, परमेश्वरले त्यो चाहनु हुँदो रहेछ। अनि दोस्रो कुरा चाहिँ परमेश्वरको करारलाई पालन गर्नु, जुन करार मानिसहरूसँग बाँध्नु भएको छ अनि त्यो करारलाई पालन गरेको। अनि तेस्रो कुरा चाहिँ परमेश्वरको इच्छा छ ख्रीष्ट येशू पठाएर चाहिँ मानिस जातिलाई चाहिँ पापबाट बचाउनुको लागि।
पापबाट मानिस जातिलाई बचाउनको लागि परमेश्वरको इच्छा छ। मानिस जाति पापमा डुबेको, पापमा मरेको त्यो परमेश्वर चाहनुहुन्न। परमेश्वरले चाहिँ इच्छा गर्नुहुन्छ परमेश्वर जस्तै भएर जिउनुको लागि चाहिँ परमेश्वरले त्यो इच्छा गर्नुभएको छ। अनि यो कुरोहरूमा हामी हेर्दै जानेछौँ। पहिलो सामुएल 15:22 यसरी पाउँछ। पहिलो सामुएल 15:22 त्यो सबै हामी सबैले थाहा भएको वचन हो। यहाँ यसरी भन्छ, तर सामुएलले भने, होमबलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्छ र आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो भनेर यहाँ भन्नुभएको छ। यहाँ प्रथम कुरा चाहिँ के रहेछ भने परमेश्वरले चाहनु भएको इच्छा, परमेश्वरले इच्छा गर्नुभएको कुरा चाहिँ के रहेछ भने आज्ञा पालन गरेको है। किनभने अब्राहमहरूले अनि पहिला पुरानो समयमा हेर्दा पुरानो समयमा सबैजनाले जब मोसाले ती के अरे टेम्पल के अरे त्यो उसमा परमेश्वरसँग होमबलि चढाएको कुराहरू पाउँछ, अब्राहमले परमेश्वरलाई होमबलि चढाएका कुराहरू पाउँछ। तर त्यो कुराहरू भन्दा चाहिँ मानिस जातिले चाहिँ परमेश्वरको आज्ञा नै पालन गरेको सबैभन्दा ठुलो असल हो, उत्तम हो भनेर यहाँ भन्नुभएको छ है। परमेश्वरले चाहनुभएको छ। अनि यहाँ चाहिँ सामुएलले त्यही कुरा गर्नुभएको छ। आज मानिस जातिले चाहिँ परमेश्वरका आज्ञा पालन गर्नु नै सबैभन्दा ठुलो कुरो हो। आज्ञा कसरी पालन गर्नु त? फेरि के विषयमा, के कुरामा हामीले आज्ञा पालन गर्नु भन्दा, जब परमेश्वरको वचन हामी पढ्छौँ, परमेश्वरको वचन हामी अध्ययन गर्छौँ, अनि परमेश्वरको वचन चाहिँ अध्ययन गर्नु मात्र होइन, जब इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्यायो, दुध र मह बग्ने देशमा लानुको लागि परमेश्वरको इच्छा थियो ती इजरायलीहरूलाई। तर उनीहरू त्यो उजाड स्थानमा आएपछि उनीहरूले के गर्न थाल्यो? गनगन गर्न थाल्यो। किनभने मिश्र देशमा हामी इँटा बनाएर बसेको बेलामा नै त्यही समयमा त्यो बेला हामीलाई ठिक्क थियो, त्यो बेला मासु पनि खानु पाउँथ्यो, खाना खानु पाउँथ्यो भनेर भन्नुहुन्थ्यो उनीहरूले। त्यसरी नै गनगन गर्न थाल्यो। अनि अर्को कुरो त उनीहरूले के भन्नुहुन्छ, खै हामीलाई खाने, खै हामीलाई पानी, खै हामीलाई के, धेरै कुरोहरू गर्नुभयो। तर परमेश्वरले मोसाद्वारा ती इजरायलीहरूलाई सबै कुरा जुटाइदिनु भयो। तर पनि उनीहरूलाई यो छैन, गनगन गरिबसे। अनि परमेश्वरले जुन प्रतिज्ञा, जुन आज्ञा गर्नुभएको छ अनि त्यो कुरा उनीहरूले पालन गरेको छैन। किनभने परमेश्वरको इच्छा के छ? इजरायलीलाई नयाँ यरूशलेममा लानुको लागि त्यो इच्छा छ, दुध र मह बग्ने देशमा लानुको लागि। तर उनीहरूले परमेश्वरको इच्छालाई, परमेश्वरको आज्ञालाई पालन गर्न सकेन है। परमेश्वरको आज्ञा पालन गर्दा कतिचोटि मानिसको जीवनमा त्यो आज्ञालाई पालन गर्नु धेरै गाह्रो स्थितिमा पुग्दो रहेछ। आज्ञा पालन गर्नु भन्ने कुरा है, आज्ञा पालन गर्नु भन्ने कुरा गाह्रो स्थितिमा पुग्छ। अनि त्यो आज्ञा पालन गर्न नसक्ने अवस्थामा हुन्छ। अनि त्यो बेला त्यो समयमा गनगन गरी पठाउँदछ। र त्यसै कारण गर्दा चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु नै सबैभन्दा ठुलो कुरा हाम्रो जीवनमा महत्त्वपूर्ण रहेछ। अनि उत्पत्ति 3:11 यसरी भन्दछ। उत्पत्ति 3:11 यहाँ चाहिँ यसरी भन्दछ, उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस् भनेर परमेश्वरले आदमलाई भन्नुभयो। त्यहाँ चाहिँ परमेश्वरको आज्ञा पालन गर्नुपर्ने कुरा थियो नि त। परमेश्वरले जुन ती बगैँचा बनाउनु भयो, ती आदनमा एउटा बगैँचा बनाएर अनि त्यहाँ चाहिँ आदम र हावालाई राख्नुभयो। आदम र हावालाई राखेपछि अनि त्यहाँदेखि त्यहाँ चाहिँ राखेर परमेश्वरले त्यहाँ आदमलाई भन्नुभएको छ, सबै रुखको फल र सङ्कोच नमानी खानु सक्छ, सङ्कोच नमानी, केही डर नमानी खानु सक्छ, तर बगैँचाको बिचमा हेर्दा राम्रो, रहर लाग्दो, खाउँ खाउँ लाग्दो असल रुखको फल चाहिँ नखानु भनेर त्यहाँ भन्नुभयो। त्यो आज्ञा दिनुभएको छ। अनि त्यो आज्ञालाई भङ्ग गर्ने, त्यो आज्ञालाई भङ्ग गर्यो। अनि त्यो आज्ञा सायद आदमलाई थाहा छ, आदमले हावालाई पनि भनिसक्यो होला नि, अनि त्यो आज्ञा थाहा छ। तर पनि शैतानले कतिचोटि मानिसको मनमा है, मानिसको मनमा यति साह्रो मिठो कुराहरू गर्यो होला है, मिठो कुरा गर्यो होला, धेरै कुराहरू, धेरै लोभ लालचका कुराहरू देखायो होला, धेरै कुराहरू गर्यो होला। अनि त्यो कुरा गरेर त त्यो रुख खानै पर्ने रहेछ भनेर हावाले इच्छा गर्यो त, चाहना गर्यो, ए यो रुखको फल त खानै पर्ने रहेछ, परमेश्वरले हामीले त झुकाएको पो रहेछ भनेर उनीहरूले के गर्नुभयो, त्यहाँ त्यो रुखको फल खायो। अनि त्यहाँ परमेश्वरको आज्ञालाई के गर्यो, तोडियो, परमेश्वरको आज्ञा भङ्ग भयो। त्यसरी नै परमेश्वरको आज्ञालाई पालन गर्ने बेलामा धेरै कुराहरू हाम्रो अगाडि आइपर्छ। तपाईँहरूले याद गर्नुभयो कि भएन, जब हामी कतिचोटि उपवास बस्ने बेलामा है, उपवास बस्ने बेलामा उपवास नबस्दा त मिठो कुरा देख्दा पनि जे देख्दा नै हामीलाई त्यो कुरालाई यति साह्रो यादै लाग्दैन। जब उपवास बसेको बेलामा अलिकति केही पकाएको या कुनै केही पकाएको अलि बास्ना आएपछि नि त्यो मन सोच त्यतै जान्छ क्या, कति उयो हुन्छ। र त्यहाँ चाहिँ के हामीले त्यो उपवासमा केही हुँदैन, अलिकति खाँदा केही हुँदैन भनेर खाइहाल्यो भने के हुन्छ, त्यो त भङ्ग भयो नि त, आज्ञा तोडियो। र त्यो कुरालाई जब हामीले सहेर होइन म त परमेश्वरसँगै म उपवास बसेको छु, अनि उपवास बसेपछि मैले यो पुरा गर्नुपर्छ भनेर जब हामीले त्यो निर्णय हामीले गर्छौँ, त्यो कुरामा हामी विजय पाउँछौँ। र त्यसरी नै यहाँ आदम र हावालाई परमेश्वरले जुन चाहिँ ती बगैँचामा राख्नुभयो, अनि त्यो बगैँचामा राखेपछि उनीहरूले परमेश्वरले हामीलाई यो कुरा अराएको छ, खानु हुँदैन भनेर जब उनीहरूले गरेको भए आज हामी सायद यो संसारमा हामीले पसिना बगाएर भारी बोकेर काम गरेर हामीलाई दुःख गर्नुपर्ने थिएन होला है। हामी परमेश्वरसँगै रहेर, परमेश्वरको उपस्थितिमा रहेर हामी उहाँ सँगसँगै रहेर उहाँ सँगसँगै हामी जिउने थियो होला। तर कारणवश आदम र हावाका कारणले गर्दा उहाँहरूको दुईजनाले जसरी उहाँहरूलाई दुईजनालाई चाहिँ शैतानले उनीहरूलाई फस्लायो, फुस्लायो, अनि त्यहाँदेखि उनीहरू त्यो कुरामा आयो, अनि त्यो कुरामा आएपछि अनि त्यहाँदेखि उनीहरूले त्यो फल खाए। त्यो फल खाएपछि सँगसँगै परमेश्वरका आज्ञालाई तोडियो, भङ्ग भयो। अनि त्यहाँदेखि त संसारमा पाप सुरु भयो, अनि त्यहाँबाट निकालिएको कुराहरू पाउँछ। र त्यसरी नै अनि त्यसै कारण गर्दा यहाँ परमेश्वरले आदमलाई बोलाउँदै गर्दा चाहिँ त्यहाँदेखि उनीहरू रुख त्यो के अरे रुखको मुनि लुकेको कुराहरू यहाँ भनेछ। उहाँले सोध्नुभयो कि त नाङ्गै छस् भनेर कसले भन्यो भनेर त्यहाँ भन्नुभएको छ है। जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस् भनेर भन्नुभएको छ। त्यसरी नै कतिचोटि मानिसको जीवनमा हामीले गर्दै गरेको सेवकाईमा, हामीले गर्दै गरेको कामहरूमा है, हामी जब सेवकाईमा अगाडि बढ्दै गर्दा कतिचोटि कतिवटा कुराहरू हाम्रो जीवनमा आइपर्दा आज हामीले सायद परमेश्वरका आज्ञालाई तोडेको छ कि नजानिकन है, त्यो तोडिएको छ भने आज यहाँ यही वचनले हामीलाई सिकाउँदछ। किनभने मत्ती 5:19 यो कुरा भन्दछ। मत्ती 5:19 यहाँ चाहिँ यसरी भन्दछ, यसै कारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ।
तर जसले ती आज्ञाहरू पालन गर्ला र सिकाउला स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ भनेर यहाँ भन्नुभएको छ। मिठो कुरा यहाँ भन्नुभएको छ। परमेश्वरले जुन चाहिँ आज्ञा आज वचनद्वारा हामीलाई दिनुभएको छ, अनि ती वचनबाट हामीले जे कुरा हामीलाई सिकाउँदछ, जे कुरा हामीले है भन्दछ। अस्तिको हप्ता हामीले उत्साहको विषयमा हामीले सुनिरहेको थियौँ आदरणीय हाम्रो बाबुराम दाईबाट है, उहाँले बडो मिठो प्रकारले हाम्रो बिचमा ती वचन राख्नुभयो। अनि उहाँले कसरी एकअर्कालाई उत्साह दिने कुराहरू लिएर उहाँले ती वचन राख्नुभयो। तर यहाँ चाहिँ त्यही कुरा भनिराख्नु भएको छ, आज परमेश्वरबाट तपाईँ र मैले जे पाएका छ अनि त्यो कुरा हामीले कसरी सिकाउने। जब ख्रीष्ट येशू आयो अनि ख्रीष्ट येशूले संसारमा मानिस जातिलाई चाहिँ परमेश्वर पिताबाट मैले जे पाएँ त्यही कुरा म सिकाउँदैछु भनेर त्यहाँ भन्नुभएको छ है। अनि हामीले अहिले ख्रीष्ट येशूलाई देखेको छैन, तर हामीले चाहिँ बाइबलबाट ख्रीष्ट येशू परमेश्वरलाई देखिराख्नु भएको छ। अनि उहाँको वचनले जुन कुरा हामीलाई सिकाउँदछ अनि त्यही वचन हामी एकअर्कालाई है भन्ने गर्छौँ, एकअर्कालाई सिकाउने गर्छौँ। अनि यहाँ त्यही कुरा भनिराख्नु भएको छ येशू ख्रीष्टले। येशू ख्रीष्टले यो कुरा भन्नुभएको छ, तर जसले ती आज्ञाहरू पालन गर्ला र सिकाउला स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ भनेर भन्नुभएको छ। जुन कुरा जब आदमले त्यो बेला त्यो समय हव्वालाई भनेको भए, परमेश्वरले नखानु भनेको छ यो फल, परमेश्वरले यो फल के अरे यो फल खायो भने हामी चाहिँ मर्छौँ, परमेश्वरले त्यो कुरा भनेको छ। यहाँ माथि पढ्यो भने त्यो कुरा पाउँछ, परमेश्वरले हामी मर्छौँ यो फल खायो भने भनेर भनेको छ भनेर त्यो बेला त्यो समय हव्वालाई सिकाएको भए त्यो फल लिएर आउने बेलामा, अनि त्यो फल लिएर आएपछि अनि आदमले पनि चुप्पचाप खाइसक्यो होला त्यहाँ। र त्यसै कारण गर्दा यहाँ परमेश्वरको वचनले हामीलाई भन्दछ, जुन आज्ञाहरू आज परमेश्वरद्वारा ख्रीष्ट येशूले तपाईँ र मलाई दिनुभएको छ, अनि त्यो आज्ञा तपाईँ र मैले ठिकसँग एकअर्कालाई हामीले उत्साह साथ हामीले जब सिकाउँदछौँ, अनि त्यहाँबाट चाहिँ हामीले परमेश्वरको राज्यमा चाहिँ हामी चाहिँ है उहाँको राज्यभित्र हामी प्रवेश गर्ने योग्यका हामी बनिनेछौँ भनेर भन्नुभएको छ। त्यसरी नै परमेश्वरको वचनले हामीलाई चाहिँ त्यही कुरालाई हामीलाई सिकाउनु भएको छ। अनि यसरी नै अर्को कुरा चाहिँ के छ भने परमेश्वरको करारलाई पालन गर्नु, आज्ञा पालन गरेको साथसाथ त्यो सँगसँगै परमेश्वरको करार पालन गर्नुपर्ने रहेछ है। करार कसरी पालन गर्ने भन्दा जब है तपाईँहरू सबैजनाले देख्नुभएको हो, किनभने कसैको विवाह हुने बेलामा है त्यो बेलामा के गर्छ भने त्यहाँ परमेश्वरबाट है परमेश्वर अभिषेक भएका प्रभुका जनहरूले उहाँहरूले ती करारलाई त्यहाँ पालन गर्न सिकाउँछ, ती करारलाई प्रतिज्ञा गराउँदछ। ती करार प्रतिज्ञा गरेर अनि त्यहाँदेखि उनीहरूले भन्छ हुन्छ हो भनेर है। हिजो मात्र हाम्रो आशिष भाइको छोराको लागि हाम्रो आदरणीय पास्टर बाबुले उनीहरू दुईजनालाई भनिराख्नुहुन्थ्यो, जब है प्रार्थना गरेपछि अनि उनीहरूको हातमा सुम्पिने बेलामा एउटा प्रतिज्ञा गरिराख्नु भएको थियो पास्टर बाबुले, त्यहाँ एउटा प्रतिज्ञा एउटा करार बाँधिराख्नु भएको थियो। त्यसरी नै आज जुन करार परमेश्वरले अब्राहमसँग बाँध्नु भएको छ अनि त्यो करार अब्राहमले असल तरिकाले पालन गरेको कुरा पनि पाउँछ, तर बिचमा अलिकति कुरा चाहिँ मिस्टेक भएको कुरा पनि पाउँछ हामीले है। प्रस्थान 19:5 र 6 मा हामी हेर्नेछौँ। प्रस्थान 19:5 र 6 मा यसरी पाउँदछ, अब यदि तिमीहरूले मेरो कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यो भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ। इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा यी नै हुन् भनेर यहाँ मोशालाई भनेका कुराहरू छन्। इजरायलीहरूलाई भन्दै गरेका कुरा, इजरायली जातिलाई चाहिँ जब परमेश्वरले चाहिँ मोशालाई भन्नुभएको छ, मोशालाई जुन कुरा भन्नुभएको छ, मोशालाई चाहिँ परमेश्वरले चाहिँ सिनै पर्वतमा गएर त्यहाँ परमेश्वरले मोशामाथि दिएको जुन चाहिँ करार छ, अनि त्यो करार चाहिँ अब इजरायली जातिले चाहिँ पालन गर्नुपर्छ भनेर अनि त्यो करारको कुरोहरू यहाँ मोशालाई भन्नुभएको छ। अनि मोशालाई भनेपछि अनि मोशाले ती इजरायलीहरूलाई त्यो करार पढेर चाहिँ सुनाउनु पर्ने थियो। अनि त्यो करार पढेर सुनाएपछि अनि ती इजरायलीहरूले पालन गर्नुपर्ने कुराहरू है, यहाँ त्यही कुरा भन्नुभएको छ। अब यदि तिमीहरूले मेरो कुरा साँच्चै नै सुन्यो र मेरो करार पालन गर्यो भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। बहुमूल्य, एउटा असल व्यक्ति, बहुमूल्य भनेपछि कति है, परमेश्वरको असल छोराछोरी, परमेश्वरको असल है, परमेश्वरको एउटा बहुमूल्य, एउटा है गन्तीमा एउटा धेरै अब असल व्यक्ति बनिनेछ भनेर यहाँ भन्नुभएको छ। अनि त्यहाँबाट सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ भन्नुभएको छ। पवित्र जातिसम्म कहलाइने रहेछ। जुन करार हामीले पालन गर्छौँ अनि त्यो करार पालन गर्दा चाहिँ परमेश्वरले जुन इच्छा गर्नुभएको छ अनि त्यो इच्छामा हामी पुग्न सक्ने रहेछौँ। परमेश्वरले जुन कुरोहरू हामीबाट चाहेको छ अनि त्यो कुरा चाहिँ परमेश्वरको राज्यभित्र लिएर हामी जान सक्छौँ। जब मोशाको तम्बुभित्र जुन चाहिँ त्यहाँ पवित्र यो छ र त्यो ठाउँमा त्यो पवित्र मन्दिर छ, अनि त्यहाँ है बाहिर त्यो त्यहाँ एउटा पुजारी हुन्छ। अनि त्यो पुजारीले चाहिँ त्यहाँ एउटा त्यो पशुको त्यो रगत लिएर चाहिँ जानुपर्ने त्यो ठाउँ हुन्छ। अनि त्यो पवित्र स्थान जहाँ छ त्यो पवित्र स्थान भएको ठाउँमा चाहिँ जुनसुकै व्यक्ति जान सक्दैन थियो। अनि त्यो पुजारी चाहिँ एउटा शुद्ध भएको एउटा पुजारी थियो मात्रै त्यहाँ जान सक्ने थियो। अनि त्यो पुजारीभित्र जाने बेलामा चाहिँ बाइबलमा हामीले के पाउँछ भने उसको यो कम्मरमा चाहिँ घन्डीहरू झुन्डाइदिन्थ्यो भनेर त्यहाँ भन्थ्यो। अनि लामो डोरी बाँधेर चाहिँ उसको कम्मरमा लामो डोरी बाँधेर चाहिँ उसलाई भित्र पठाउँथ्यो भने ऊ अशुद्ध भएको छ भने उसले कुनै पाप काम गरेको छ भने त्यो पवित्र स्थानभित्र जब त्यो रगत लिएर त्यहाँ चढाउने बेलामा चाहिँ ऊ त्यहीँ मर्थ्यो भन्ने कुराहरू त्यहाँ गरेको छ। बाइबलमा प्रस्थानमै पाउँछ हामीले त्यो कुराहरू। र त्यसरी नै आज हामी चाहिँ परमेश्वरको पवित्र जाति, परमेश्वरको राज्यभित्र प्रवेश गर्ने जाति चाहिँ उहाँको करार पालन गर्दा हामीलाई बनाउँदो रहेछ, उहाँको योग्यको तुल्याउँदो रहेछ हामीलाई। अनि त्यो जाति चाहिँ तपाईँ र म रहेछ। अनि त्यो व्यक्ति, त्यो मानिस चाहिँ तपाईँ र म रहेछ है। संसार र हाम्रो जीवनमा धेरै कुरोहरू आउँछ, धेरै कुरो, धेरै समस्याहरू आउँछ, भनाइ कुरोहरू आउँछ, खेदो विरोधका कुराहरू आउँछ। तर ती सबै कुराहरूलाई चाहिँ सामना गर्न सक्ने शक्ति चाहिँ परमेश्वरको करार जब पालन गर्छौँ हामीले सामना गर्न सक्दो रहेछ है। त्यो कुरोहरू यहाँ दिएको छ। र यसरी नै व्यवस्था 5:32-33 यो कुरा पाउँछ। फेरि यहाँ चाहिँ लेखेको छ 32 र 33 मा, यसकारण परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञा मान, याद राख, तिमीहरू देब्रे दाहिने कतै नलाग। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई हिँड्न भनी आज्ञा गर्नुभएका सबै मार्गमा हिँड, ताकि तिमीहरूले अधिकार गर्ने देशमा तिमीहरू जीवित रह र तिमीहरूको कल्याण होस् र तिमीहरूको आयु लामो होस् भन्नुभएको छ। परमेश्वरको करार पालन गर्दा चाहिँ आयु चाहिँ लामो हुँदो रहेछ, किनभने त्यो आज्ञा यहाँ दिनुभएको छ।
त्यो कुरा यहाँ भन्नुभएको छ। जब परमेश्वरको करार तपाईँ र मैले पालन गर्छौँ, यहाँ इजरायली जातिलाई त्यो कुरा भन्नुभएको छ। पहिलो कुरा के भन्नुभएको छ? परमेश्वरका आज्ञा मान्न याद राख भनेको छ। परमेश्वरको आज्ञा मान्नलाई याद राख्नुपर्ने कुरोहरू। अनि त्यसपछि परमेश्वरको करारलाई पालन गर्ने कुरोहरू, किनभने यहाँ परमेश्वर तिमीहरूलाई हिँड्न भनी आज्ञा गर्नुभएको सबै मार्गमा हिँड भनेको छ। परमेश्वरले जुन मार्गमा हामीलाई जाऊ भनेको छ, परमेश्वरले जुन काम गर भनेको छ, परमेश्वरले जुन ठाउँमा जाऊ भनेको छ, अनि त्यो ठाउँमा जब हामी जान्छौँ, जब हामीले गर्छौँ, तब त्यो कुरा चाहिँ हाम्रो जीवनमा पुरा हुनेछ। अब्राहमलाई परमेश्वरले भन्नुभयो, किन तिमीले धेरै माया गरेको तिम्रो छोरा इजाकलाई मेरो निम्ति मोरियाको डाँडामा होमबलि गर भन्दा अब्राहमले केही भन्नु भएन। आफ्नो श्रीमती सारालाई पनि भन्नु भएन। उसले आफै जुरुक्कै उठेर त्यहाँदेखि आफ्नो छोराले लिएर है त्यहाँ चाहिने त्यो होमबलिमा चाहिने कुरा सबै लिएर गयो। अनि गएर त्यहाँदेखि फेरि के गर्नुभयो, त्यहाँ गएर अनि गएर परमेश्वरको लागि होमबलि चढाएका कुराहरू पाउँछ। परमेश्वरको आज्ञालाई पालन गरेको, करारलाई पालन गरेका कुराहरू पाउँछ। अनि त्यो करार जब हामीले पालन गर्छौँ, यहाँ अन्तिममा आएर त्यो जसले चाहिँ ती करार पालन गर्छ, पालन गर्ने व्यक्तिले चाहिँ अधिकार पाउनेछ है, अनि त्यहाँदेखि लामो आयु पाउनेछ भन्ने त्यो कुराहरू यहाँ भन्नुभएको छ। अनि त्यसै कारण गर्दा चाहिँ परमेश्वरको करार पालन गर्नु चाहिँ जरुरी रहेछ। परमेश्वरको करार पालन गर्नु चाहिँ हामी चाहिँ उहाँको योग्यको ठानिँदो रहेछ। भजनसङ्ग्रह 25:10 यसरी पाउँछ। फेरि हामीले भजनसङ्ग्रह 25:10 यसरी लेख्छ, उहाँको करार शर्तहरू पालन गर्नेहरू जतिका लागि परमप्रभुका सबै मार्गहरू प्रेममय र विश्वासयोग्य हुन्छन् भनेको छ। जसले चाहिँ परमेश्वरको करार पालन गर्दछ अनि पालन गर्ने व्यक्तिहरूको जीवनमा चाहिँ आज जुन हाम्रो बाटो छ, हाम्रो मार्ग छ, त्यो चाहिँ विश्वासयोग्य बनिन्छ, विश्वासयोग्य हुन्छ भनेर यहाँ भन्नुभएको छ। र त्यसरी नै प्रेरित 5:29 यो कुरा पाउँछ। फेरि हामीले प्रेरित 5:29 यहाँ यसरी लेखेको छ, यसरी हुन्छ, तर पत्रुस र प्रेरितहरूले भने हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ भनेर भन्नुभएको छ। मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नु नै पर्छ। परमेश्वरले जुन आज्ञा दिनुभएको छ, आज प्रेरितहरूले त्यो काम गर्नुभएको छ। प्रेरितहरू चाहिँ परमेश्वरको आज्ञा अनुसार जिएका कुराहरू हामीले पाउँछौँ। अनि त्यो कुरा चाहिँ यहाँ सिकाउनु भएको छ, दिनुभएको छ है। अनि परमेश्वरको आज्ञा चाहिँ पालन गर्नु नै पर्छ। र यसै कारण यसरी नै हामी अर्को बुँदामा हामी जानेछौँ, किनभने परमेश्वरको आज्ञा पालन गर्ने व्यक्तिहरूको जीवनमा अब ख्रीष्ट येशूले हाम्रो लागि के गर्नुहुन्छ? परमेश्वर पापबाट मानिस जातिलाई बचाउने काम परमेश्वरको इच्छा हुन्छ, परमेश्वरको इच्छा छ। अनि पाप र कसरी बचाउने, कसरी छुटकारा दिने? उहाँ क्रुसमा टाँगेर मात्र त हुँदैन। उहाँले क्रुसमा डाइरेक्ट आएर उहाँ क्रुसमा टाँक्यो भने सायद त्यो के गरेको होला भन्ने मानिस जातिले बुझ्दैन, बुझ्न सक्दैन। किनभने आदमको कारणले गर्दा मानिस जाति पापमा फँसेका छौँ। आदमले जुन आज्ञा उल्लङ्घन गर्यो, अनि त्यो आज्ञा उल्लङ्घन गरेको कारण गर्दा आज मानिस जाति पापमा फँसेका छौँ। अनि पापमा फँसेको कारण गर्दा चाहिँ अनि त्यो पापलाई चाहिँ मानिस जातिले मेटाउन नसक्ने। अनि त्यसै कारण गर्दा जुन चाहिँ पाप रहित छ त्यो त्यहाँदेखि त्यो मान्छेले भनेको छ, मान्छे यस्तै हो, सबै मान्छे आफ्नै धुनमा, आफ्नै मजमाजमा, आफ्नै कुरामा, आफ्नै धन्दामा लाग्छ, तर एकअर्कालाई बचाउने व्यक्ति कोही हुँदैन। त्यो व्यक्ति हुन्छ एकैजना मात्रै आउँछ संसारमा, एकजना व्यक्ति मात्रै यो संसारमा आउँछ बचाउन, तर कुनै व्यक्तिले बचाउन सक्दैन भनेछ। अनि त्यो व्यक्ति चाहिँ को हो भने चाहिँ, जसरी मैले यो पानीबाट तिमीलाई बचाएँ, पानीबाट निकालेँ, त्यसरी नै स्वर्ग र ख्रीष्ट येशू आउँछ। अनि ख्रीष्ट येशूले मात्र मानिस जातिलाई बचाउन सक्छ।
भनेछ। अनि त्यो भनेपछि यहाँ चाहिँ के रहेछ भने आज मानिस जाति चाहिँ मासु र रगतले बनिएको कारण गर्दा ती पापभित्र पसेको, ती पापमै डुबेको मानिसहरूले एकअर्कालाई बचाउन सक्दैन। जसको रगत शुद्ध छ, जो चाहिँ पाप रहित व्यक्ति छ, अनि त्यो व्यक्तिले मात्र मानिस जातिलाई बचाउन सक्छ। ख्रीष्ट येशू मानिसहरूको बिचमा आउनुभयो। अनि ख्रीष्ट येशू मानिसहरूको बिचमा आएर यहाँ त्यही कुरा भन्नुभएको छ, ती पापमा लाने व्यक्ति को रहेछ भने दियाबलस शैतान रहेछ। अनि उसले ती पापमा मानिस जातिलाई लग्यो, अनि उसले छुटकारा दिन सक्दैन। उसले त त्यो पापमा रहिराख्नको लागि, त्यो पापमा राखेर ऊ चाहिँ मोजमजा गर्नुको लागि शैतानको इच्छा हुन्छ। तर परमेश्वरको इच्छा छ मानिस जातिलाई त्यो पाप र ती शैतानको हातबाट बचाउनुको लागि चाहिँ, छुटकारा दिनुको लागि चाहिँ है परमेश्वरको इच्छा छ। र त्यसै कारण गर्दा परमेश्वर आफै आत्मामा आउनु सकिन, आत्मामा आयो भने मान्छे सबै डरले भाग्छ है। र त्यसै कारण गर्दा चाहिँ मानिस जाति चाहिँ मासु र रगतले बनिएको कारण गर्दा चाहिँ मासु र रगत भएर उहाँ मान्छेमा भएर जन्मिनु भयो। अनि जन्मेर आएर चाहिँ आज मानिस जातिलाई चाहिँ ती पाप र निकालेको छ, छुटकारा दिनुभएको छ। त्यसरी नै त्यही कुरा अनुसार रोमी 8:32 त्यही कुरा भन्नुभएको छ। रोमी 8:32 यसरी भन्दछ, रोमी 8:32 जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, कि उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र भन्नुभएको छ। किनभने परमेश्वरले चाहिँ मानिस जातिको लागि चाहिँ आफ्नो एकलौते आफ्नै निज पुत्रलाई पनि बाँकी राख्नु भएन। मानिस जातिको लागि खर्च गर्नुभयो, मानिस जातिको लागि मार्नुभयो, मानिस जातिको लागि क्रुसमा टाँकिनु भयो, मानिस जातिको लागि क्रुसप्रति रगत बहाउनु भयो भनेको छ। आज मानिस जातिलाई है ती पाप र निकाल्नुको लागि, छुटकारा दिनुको लागि चाहिँ बाँकी राख्नु भएन। अनि उहाँलाई चाहिँ है हाम्रो मानिस जातिको लागि चाहिँ उहाँ चाहिँ त्यो क्रुसमा टाँकिदिनु भयो, उहाँलाई कुटाउनु भयो। यशैया 53 अध्यायमा गयो भने हामीले त्यहाँ पाउँछ धेरै कुराहरू है। त्यसरी नै रोमी 8:34 यो कुरा पाउँछ, 34 यसरी भन्दछ, दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मारेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ भनेर भन्नुभएको छ। पहिलो कुरा चाहिँ दण्डको आज्ञा दिने को हो त? दण्डको आज्ञा आज परमेश्वरले चाहिँ के गर्नुभएछ भने मानिस जातिको लागि, मानिस जातिलाई पापबाट बचाउनुको लागि, मानिस जातिलाई पापबाट छुटकारा दिनुको लागि चाहिँ ख्रीष्ट येशूलाई चाहिँ त्यो दण्डको आज्ञा ख्रीष्ट येशूमाथि हालिदिनु भयो। अनि ख्रीष्ट येशूले ती दण्डको आज्ञा बोकेर चाहिँ उहाँले चाहिँ जीवित पार्नु, उहाँ जीवित हुनुभयो, उहाँ विजय हुनुभएको छ है, विजय हुनुभयो। अनि उहाँले चाहिँ आज मानिस जातिलाई चाहिँ यी ख्रीष्ट येशूद्वारा चाहिँ आज जीवित पार्नुभएको छ, मारेकाहरूबाट चाहिँ जीवित पार्नुभयो भनेको छ। आत्मामा मरेका थियौँ, ती आत्माबाट आज हामीलाई जीवित पार्नुभयो है। आज हामीलाई ती आत्मामा विजय तुल्याउनु भएको छ ख्रीष्ट येशू हाम्रो निम्ति क्रुसमा टाँकिएर। अनि ख्रीष्ट येशूले चाहिँ आज हाम्रो निम्ति त्यो दुःख, त्यो कष्ट बोकेर चाहिँ आज हामीलाई ती पाप र मुक्त गर्नुभएको छ, ती पाप र छुटकारा दिनुभएको छ। अनि यसरी नै रोमी 8:32, के अरे हिब्रू 2:14 भनेको अनुसार चाहिँ किनभने ती दियाबलसलाई चाहिँ के गर्नुभएको छ? नष्ट गर्नुभएको छ। ख्रीष्ट येशूले विजय तुल्याउनु भएको छ, ख्रीष्ट येशू विजय हुनुभएको छ। आज हामी चाहिँ ख्रीष्ट येशू सँगसँगै हामी विजय भएको छौँ। हामी परमेश्वरको करारलाई पालन गर्ने, परमेश्वरको आज्ञालाई पालन गर्ने व्यक्तिहरू चाहिँ ख्रीष्ट येशू सँगसँगै हामी विजय भएका छौँ। आज हामी अविजय हामी छैनौँ, हामी विजय भएका व्यक्तिहरू हामी हौँ। र त्यही कुरोहरू यहाँ भन्नुभएको छ। र त्यसै कारण गर्दा दण्डको आज्ञा दिने परमेश्वर आफै हुनुहुन्छ। अनि पाप गर्न सिकाउने शैतान दियाबलस हुनुहुन्छ भने विजय प्राप्त गर्ने ख्रीष्ट येशू हुनुहुन्छ। ती सबै कुराबाट विजय प्राप्त गर्ने चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि ख्रीष्ट येशूले आज तपाईँ र मलाई चाहिँ विजय प्राप्त गर्न दिएको छ। अनि उहाँको परमेश्वरको योग्यता हामीलाई दिनुभएको छ, परमेश्वरको योग्य हामीलाई बनाउनु भएको छ। ती स्वर्गीय राज्यभित्र प्रवेश गर्ने योग्य तपाईँ र मलाई बनाउनु भएको छ। अनि हामी चाहिँ उहाँका विजय प्राप्त गर्ने छोराछोरी हामी हौँ, उहाँसँग जिउन सक्ने छोराछोरी हामी हौँ। र यसै कारण गर्दा किनभने व्यवस्था 11:13 यो कुरा पाउँछ हामीले। व्यवस्था 11:13 हामीले त्यो कुरालाई पढौँ। अनि त्यहाँदेखि चाहिँ 11:13 यसरी भन्दछ, यसकारण मैले तिमीहरूलाई आज दिएका आज्ञाहरू विश्वास योग्यतापूर्वक मानेर परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्यो भने र आफ्ना सारा हृदय र प्राणले उहाँको सेवा गर्यो भने भनेपछि चाहिँ हामीले यो पहिला 13 पद पढेर अनि त्यहाँदेखि माथि 12 पद अनि 14, 15, 16 पद पढ्यो भने चाहिँ यो कुरालाई स्पष्ट हामीले बुझ्न सक्छौँ के रहेछ भन्ने कुरा है। यसकारण मैले तिमीहरूलाई आज दिएको आज्ञाहरू भनेर त्यो भन्नुभएको छ। अनि विश्वास योग्यतापूर्वक मानेर परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्यो भने, प्रेम गर्यो भन्ने शब्द प्रयोग, यो वचनले चाहिँ नयाँ नियम पुरानो नियम सबै तानिरहेको छ। जुन ख्रीष्ट येशूले प्रचार गरेका कुराहरू छ अनि पुरानो नियममा मोशा र अब्राहमले गरेका कुराहरू छ, त्यो कुरालाई तानिरहेको छ। अनि त्यहाँदेखि दाउदले गरेका कुरा पनि यहाँ छुइरहेको छ। आफ्नो सारा हृदयले र प्राणले उहाँको सेवा गर्यो भनेर यहाँ गर्यो भने त्यो कुराहरू यहाँ नयाँ नियम पुरानो नियम अनि ती अब्राहमले गरेका कुराहरू त्यो कुराहरू यहाँ यो भित्र आएको छ। अनि यो भित्र आएपछि हामीलाई अब ख्रीष्ट येशूले हामीलाई के भन्नुभएको छ, आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु भनेको छ है, त्यो कुरा भन्नुभएको छ। अनि प्रस्थानमा गएर हामीले हेऱ्यौँ, प्रस्थानमा त्यो कुरा पाउँदछ, मोशाद्वारा त्यो कुरा आएको छ त्यहाँ है। कुनै कुराहरू नमान्नु, त्यहाँ 20 अध्यायमा हेरेर त्यहाँ है 10वटा आज्ञा दिएको छ, त्यो 10वटा आज्ञालाई पालन गर्नुपर्ने कुराहरू त्यहाँ पाएको छ हामीले। र त्यसरी नै आज परमेश्वरले जुन कुराहरू हामीलाई दिनुभएको छ र त्यसै कारण गर्दा आज हामी सबैजनालाई परमेश्वरले आशिष दिउन्। र यो वचन म यहीँ राख्दछु र यो समय म आदरणीय सञ्चालिका पास्टर आमालाई दिनेछु।